छोरा, तेरो आत्माले शान्ति पाउन र यो देश बदलिनका लागि घन्टीले जित्नै पर्छ। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
यसलाई हेर, राम्रोसँग हेर। तेरो कारणले यो कलिलो उमेरमा विधवा हुनु परेको छ। मेरो छोरालाई मारेर मेरो बुहारीलाई विधवा बनाउने तै पापी होस्।
मेरो छोराले छटपटाउँदै आमा आमा भन्दै अकालमै ज्यान गुमाएको छ। मलाई पुरा विश्वास छ, अकालमै ज्यान गुमाएका मेरा छोरा लगायत सम्पूर्ण छोराछोरीको रगतको मूल्याङ्कन तिमीले गर्नेछौ।
दिदी, यसपालि भोट हामीलाई।
के का हामीलाई? यतिका वर्ष भोट दिएर जिताएर के गर्यौ? तिमीहरू हत्यारा हौ, हत्यारा। यिनीहरूका त भागे।
जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक सङ्कटका बीच सरकारले संसद विघटन गरी फागुन 21 गते मध्यावधि चुनाव घोषणा गरेको छ।
फेरि मलाई एकचोटि जिताउनुहोस्। यो देशलाई म सिङ्गापुर बनाइदिन्छु, सिङ्गापुर। हरेक घर घरमा ग्यास पुर्याइदिन्छु र भत्ता पनि बढाइदिन्छु। यदि तपाईँहरूले घाँटी दुख्यो, ल भाइ बोल त।
यदि तपाईहरूले हाम्रो नेताज्यूलाई जिताउनु भयो भने हाम्रो नेताज्यूले अमेरिकामा कुद्ने रेल नेपालमा ल्याइदिनुहुन्छ। पूर्वदेखि पश्चिमसम्म सरर कुद्ने बाटो बनाइदिनुहुन्छ। जसरी भए पनि तपाईँहरूले हाम्रो नेताज्यूलाई जिताउनु पर्यो। हाम्रो नेताज्यूले ठाउँ ठाउँमा रोजगारको व्यवस्था गरिदिनुहुन्छ। विदेश जान मन लागेको युवाहरूलाई फ्री भिजा दिनुहुन्छ, होइन त नेताज्यू?
हो।
गरिस राणाको बान।
हामी हाम्रो देशलाई सिङ्गापुर बनाउँछौँ त भन्दैनौँ, तर हामी हाम्रो देशलाई सुन्दर र शान्त नेपाल बनाउँछौँ। भ्रष्टाचारको अन्त्य गर्छौँ। जनताको सपना हाम्रो सपना। जय घन्टी।
ल ठिक छ, यिनीहरूले चाहिँ के गर्ला जस्तो छ।
अब की बार बालेन सरकार, हाम्रो मत हाम्रो अधिकार, सफा सोच र दृढ विचार। अब की बार बालेन सरकार, भ्रष्टाचारलाई टाढा पारौँ, नयाँ बिहान अब सुरु गरौँ, हातेमालो गरी अघि बढौँ, सपना आफ्नै साकार गरौँ। अब की बार बालेन सरकार, हाम्रो शक्ति जनताको साथ, काम गर्ने नेतृत्व तयार। अब की बार बालेन सरकार, उठ युवाहरू, समय आयो परिवर्तनको।
छोरा, कहाँ जान लाग्या?
आन्दोलनमा आमा।
राजनीति ठुलो आगो हो बाबु, नजिक नजाऊ।
आगोले उज्यालो पनि दिन सक्छ। आमा।
छोरा।
यसपालिको भोट यस्तो मान्छेलाई दिनु कि त्यो मान्छेले जितेर मेरो आत्माले शान्ति पाओस्।
ल छोरा ल।
छोरा, तेरो आत्माले शान्ति पाउन र यो देश बदलिनका लागि घन्टीले जित्नै पर्छ। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
दिदी नमस्कार।
नमस्कार बाबु, यो देशको लागि मेरो छोराले तातो गोली खाएको छ। मेरो छोराले छटपटाउँदै आमा आमा भन्दै अकालमै ज्यान गुमाएको छ। मलाई पुरा विश्वास छ, अकालमै ज्यान गुमाएका मेरा छोरा लगायत सम्पूर्ण छोराछोरीको रगतको मूल्याङ्कन तिमीले गर्नेछौ।
आशीर्वाद दिनु दिदी।
आशीर्वाद छ बाबु तिमीलाई।
हस् दिदी, अहिले लाग्यो।
हस्।
आमा नमस्ते।
थुक्क पापी, नेपाली जनताको रगत र पसिना यत्रो वर्षसम्म खाएर अझै पुगेन?
आमा, तपाईँहरूले गलत बुझ्दै हुनुहुन्छ।
गलत मैले होइन, तैँले बुझिरहेछ। ल ठिक छ, म भोट दिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त आमा?
बुहारी यता आइज त। हेर, यसलाई हेर, राम्रोसँग हेर। तेरो कारणले यो कलिलो उमेरमा वृद्ध हुनु परेको छ। मेरो छोरालाई मारेर मेरो बुहारीलाई विधवा बनाउने तै पापी होस्। देशको लागि मरेको मेरो छोरालाई फिर्ता गराइदे। सक्छस्? सक्दैन नि। मेरो छोरालाई मार्ने पापीहरू।
आमा, नरुनु, आफूलाई सम्हाल्नु।
ए दाइ त बाहिर हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते।
यसपालि भोट त हामीलाई दिनु है।
भोट चाहिँ म तपाईँलाई नै दिन्छु। मैले भोट दिए बापत मलाई के आउँछ?
चुनाव जितेपछि यो गाउँको समस्याहरू सबै समाधान गरिदिन्छु। अहिलेको लागि मास भात अनि यसो व्यवस्था गरिदिन्छु।
ल त्यसो भए मेरो भोट तपाईँलाई नै भयो।
हस् त दाइ, हामी अहिले लाग्छौँ। ल केटा। हस्।
यस्तो चुनाव त 6-6 महिना आइदियो त हामी जस्तोलाई कति फाइदा हुँदो हो।
दिदी होइन, घरमा कोही हुनुहुन्न क्या हो? दिदी, दिदी यसपालि भोट हामीलाई।
के का हामीलाई यतिका वर्ष भोट दिएर जिताएर के गर्यौ? तिमीहरू हत्यारा हौ, हत्यारा। यिनीहरूका त भागे, नत्र यिनीहरूका म यही कोदालाले टाउको साउको फुटाइदिन्थे। कति न भोट माग्न आउँदा रहेछन्।
बहिनीहरू नेपाल फर्केको?
घन्टीलाई भोट दिन फर्केको नि दाइ।
ल धेरै राम्रो काम गर्यो है बहिनी। ल
घन्टी घन्टी घन्टी, यो घन्टीको नाम सुन्दा पनि म पागल हुन लागिसक्यो।
के गर्नु, पहिला जनताले भोट दिएर जिताउँदा राम्रो काम गर्न सकेनौ, खालि आफ्नो लागि मात्र सोचिराख्यौ, अनि कहाँबाट हुन्छ त?
ओए के सोचिरहेछस्?
के सोच्नु नेताज्यू, कसरी चुनाव जिताउँ भनेर सोचिरहेको।
दाम साम दण्डभेद जसरी भए पनि चुनाव मैले जित्नुपर्छ।
मैले जित्नुपर्छ भन्ने होइन, यदि तपाईहरूलाई विश्वास लाग्छ भने मलाई जिताइदिनुहोस्। यो मेरो ज्यान रहेसम्म जनता र देशको लागि काम गर्नेछु, होइन भने मेरो भन्नु केही छैन।
केही छैन न छ। ल यो पैसा बाँडेर आइज।
दाइ, यसपालि चाहिँ भोट चरामा हाल्नु पर्यो। तपाईँलाई यो कसैले
हुन्छ भाइ, यो घरबाट एक भोट पक्का भयो।
हस्, 10 दिन है दाइ।
दाइ पैसा किन दिनुभएको?
यो हाम्रै पैसा हो।
ए त्यसो भए यसपालि पनि भोट पैसामा बेच्नुभयो?
म त्यति लाटो छु र पैसा तिनीहरूको लिने हो, भोट भने घन्टीमा हाल्ने हो।
अब त बाटो छ हाम्रो दाइ। ल ल
दाइ। हजुर। यसपालि भोट हामीलाई हाल्नु पर्यो है।
ल
ल यो लिनु राख्नु। ल त दाइ।
बहिनी नमस्कार।
नमस्कार।
तपाईँको छोरा शहीद हो, उसको सपना हामी पुरा गर्छौँ। भोट हामीलाई दिनुहोस् हजुर।
हस् हुन्छ।
नमस्कार बहिनी।
नमस्कार।
पुरानोले देश बिगारे, हामी नयाँ शक्ति हो। म बादशाह होइन, काम गर्छु। हस्, अहिले हामी लाग्छौँ।
म कसलाई भोट दिउँ छोरा, कसलाई? तेरो रगत सत्ताको सिँढी नबनोस्।
के भयो अरुणकियामा?
भोट कसलाई दिउँ भनेर छोरालाई सोध्दैछु।
हाम्रो छोरो आन्दोलनमा किन गयो? देशको लागि होइन? मलाई छोराले भनेको कुरो अझै याद छ, बा भोट पार्टीलाई होइन व्यक्तिलाई दिनुपर्छ भनेर। त्यही भएर हामीले भोट राम्रो व्यक्तिलाई दिनुपर्छ।
हस् बुढो।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
अब की बार बालेन सरकार, हाम्रो मत हाम्रो अधिकार, सफा सोच र दृढ विचार। अब की बार बालेन सरकार, भ्रष्टाचारलाई टाढा पारौँ, नयाँ बिहान अब सुरु गरौँ, हातेमालो गरी अघि बढौँ, सपना आफ्नै साकार गरौँ। अब की बार बालेन सरकार, हाम्रो शक्ति जनताको साथ, काम गर्ने नेतृत्व तयार। अब की बार बालेन सरकार। युवाहरू समय आयो, जायो। एक मतले भविष्य बनाओ, देश बनाऊ, सहर सजाऊ। अब की बार बालेन सरकार, विश्वास हाम्रो, जित अपार। सपना होइन अब व्यवहार। अब की बार बालेन सरकार। अब की बार बालेन सरकार। अब की बार बालेन सरकार।
Yeah. Uh-huh. Yo, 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 yo. सहर बोल्दैछ, परिवर्तन चाहिन्छ। झुदा बाचा होइन, अब काम नै देखिन्छ। युवाको सपना अब सडकमा उत्रिन्छ। साहसी नेतृत्वले देश अघि बढ्छ। अब की बार बालेन सरकार, हाम्रो।